नमस्कार। आज मिति २०८१ साल साउन महिनाको ६ गते आइतबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, व्यस्त दिनको बावजुद तपाईको स्वास्थ्य पूर्णतया ठिक रहनेछ। पैसाको आवत जावत दिनभर जारी रहनेछ र दिनको अन्त्यपछि पनि बचत गर्न सकिनेछ। बाँकी रहेका घरायसी कामहरू पूरा गर्न आफ्नो जीवनसाथीसँग हात मिलाउनुहोस्। यदि तपाईले निर्देशन दिने प्रयास गर्नुभयो भने तपाई र तपाईको प्रियजनको बीचमा धेरै समस्या उत्पन्न हुन सक्नेछ। वृष राशि, तपाईको स्पष्ट र निडर दृष्टिकोणले तपाईको साथीको अहंकारलाई चोट पुर्याउन सक्छ। आज तपाई धेरै सकारात्मकताका साथ घरबाट बाहिर निस्कनुहुनेछ र कुनै पनि बहुमूल्य वस्तु चोरीको कारणले तपाईको मुड बिग्रन सक्छ। परिवारका सदस्य र साथीभाइसँग समय बिताउन पर्याप्त समय मिल्नेछ। यदि तपाई आज डेटमा जाँदै हुनुहुन्छ भने विवादास्पद मुद्दाहरू उठाउनबाट बच्नुहोस्। मिथुन राशि, कोलेस्ट्रोलको मात्रा बढी हुने खानेकुराबाट बच्ने प्रयास गर्नुहोस्। आज तपाईको बाटोमा आउने कुनै पनि नयाँ लगानीका अवसरहरू विचार गर्नुहोस्। तपाईले ती योजनाहरू राम्ररी अध्ययन गरेर मात्र पैसा लगानी गर्नुहोस्। आज सबैजना तपाईसँग साथी बन्न चाहन्छन् र तपाईले उनीहरूको इच्छा पूरा गर्न खुसी महसुस गर्नुहुनेछ। कर्कट राशि, तपाई अहिले यात्राको सन्दर्भमा अलि कमजोर भएकोले लामो यात्राबाट बच्ने प्रयास गर्नुहोस्। आज तपाईले आफ्नो अघिल्लो ऋणको फिर्ता नगरेका आफन्तहरूलाई पैसा नदिनुहोस्। तपाईको रमाइलो स्वभावले तपाईको वरपरको वातावरणलाई आनन्दित बनाउनेछ। केही व्यक्तिहरूको लागि नयाँ रोमान्सले ताजगी ल्याउनेछ र तपाईलाई प्रफुल्लित राख्नेछ। सिंह राशि, पुरानो साथीसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आज तपाईले आफ्नो पैसा बचत गर्न आफ्नो परिवारका मानिसहरूसँग कुरा गर्न आवश्यक छ। परिवारको सल्लाहले तपाईको आर्थिक अवस्था सुधार गर्न मद्दत गर्नेछ। शुभ साँझको लागि आफन्त र मित्रहरू आउन सक्छन्। आज अचानक कसैसँग रोमान्टिक भेट हुन सक्नेछ। कन्या राशि, हालैका घटनाहरूको कारण तपाईको मन अशान्त हुन सक्छ। ध्यान र योग शारीरिक र मानसिक शान्तिको लागि लाभदायक साबित हुनेछ। आज ऋण लिएका ऋणीहरूलाई ऋण तिर्न कठिनाई हुन सक्छ। आफूले मन पराउनेहरूसँग उपहार आदान प्रदान गर्न राम्रो दिन रहेको छ। रोमान्सका लागि प्रशस्त अवसरहरू छन्, तर थोरै समयको लागि मात्र। आज तपाई घरबाट बाहिर निस्केर खुल्ला हावामा हिँड्न मन पराउनु हुनेछ। तुला राशि, तपाईको मुस्कानले तपाईको लामो समयदेखिको रोगलाई निको पार्नुहोस्, किनकि यो सबै समस्याहरूको लागि सबैभन्दा प्रभावकारी औषधि हो। आज तपाईले आर्थिक समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। यो सम्भव छ कि तपाईले आवश्यक भन्दा बढी खर्च गर्न सक्नुहुन्छ वा तपाईले आफ्नो वालेट गुमाउन सक्नुहुन्छ। यस्ता मामिलामा सावधानीको कमीले तपाईलाई हानि पुर्याउन सक्नेछ। वृश्चिक राशि, आज तपाई खेलकुदमा भाग लिन सक्नुहुन्छ, जसले तपाई स्वस्थ राख्नेछ। रोजगारीमा संलग्न व्यक्तिहरूलाई आज धनको ठूलो खाँचो पर्नेछ, तर विगतमा व्यर्थ खर्चका कारण उनीहरूसँग पर्याप्त पैसा हुने छैन। आफू बसेको व्यक्तिसँग बहस नगर्नुहोस्। कुनै समस्या छ भने शान्तिपूर्वक वार्ता गरेर समाधान गर्नुहोस्। आज तपाई प्राकृतिक सौन्दर्यमा भिजेको महसुस गर्नुहुनेछ। धनु राशि, इच्छा शक्तिको कमीले तपाईलाई भावनात्मक र मानसिक समस्याहरूमा फसाउन सक्छ। साना उद्योग गर्ने व्यवसायीहरूले आज आफ्नो नजिकको कसैको सल्लाह लिन सक्छन्, जसले आर्थिक लाभको सम्भावना दिन सक्छ। युवाहरू संलग्न भएका गतिविधिहरूमा भाग लिने समय रहेको छ। आज तपाईले आफ्नो जीवनमा साँचो प्रेमको कमी अनुभव गर्नुहुनेछ। धेरै चिन्ता नगर्नुहोस्। समयसँग सबै कुरा परिवर्तन हुन्छ र त्यसैले तपाईको रोमान्टिक जीवन पनि परिवर्तन हुनेछ। मकर राशि, आफ्नो शारीरिक तन्दुरुस्ती कायम राख्न आज खेलकुदमा खर्च गर्नुहोस्। आज तपाईले आफ्नो पैसा कसरी बचत गर्ने भन्ने सिप सिक्न सक्नुहुन्छ र यो सिप सिकेर तपाईले आफ्नो पैसा बचत गर्न सक्नुहुन्छ। तपाईलाई समर्थन गर्न सक्नेहरूसँग आफ्नो महत्वाकांक्षा साझा गर्नुहोस्। तपाईले उदार र मायालु प्रेमको उपहार प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि, आज आफ्नो शब्दहरूमा नियन्त्रण राख्नुहोस्, किनकि यसबाट ठुलाहरूलाई चोट लाग्न सक्नेछ। अनावश्यक कुरा गरेर समय बर्बाद गर्नुभन्दा शान्त रहनु राम्रो हुनेछ।
याद गर्नुहोस् कि यो बुद्धिमानी कार्यहरू मार्फत हो जुन हामीले जीवनलाई अर्थ दिन्छौँ। तिनीहरूलाई महसुस गरौँ कि तपाईँले ख्याल राख्नुहुन्छ। प्रेमको शक्तिले तपाईँलाई प्रेम गर्ने कारण दिनेछ। र अन्त्यमा मीन राशि। तपाईँको व्यक्तित्व आज अत्तर जस्तै सुगन्धित हुनेछ र सबैलाई आकर्षित गर्नेछ। विदेशमा रहेको तपाईँको जग्गा आज राम्रो मूल्यमा बिक्री हुन सक्छ, जसले तपाईँलाई लाभ हुनेछ। भावनात्मक जोखिम लिँदा तपाईँको पक्षमा काम हुनेछ। जीवनमा नयाँ मोड आउन सक्छ, जसले प्रेम र रोमान्सलाई नयाँ दिशा दिनेछ। आफ्नो खाली समयको पूर्ण आनन्द लिनको लागि तपाईँले मानिसहरूबाट टाढा रहनुपर्छ र आफ्नो मनपर्ने कामहरू गर्नुपर्नेछ।